माननीय विजयजी पनि, विजय दाजु पनि एकपल्ट आएर एक शनिबार रमित मात्रै हेरिदिनुहोस् भन्ने अनुरोध गरेँ।
अनि
त्यति बेला हामीले चाहिँ नि यो हिलो माटो भेषमा आफै दल्छौँ कि होइन, मेयर साहब आफै दल्नुहुन्छ कि बा एकअर्कामा चाहिँ दलादल गर्छौँ कि, त्यो सबै कुरो हेरेर गर्नु पर्दैन केही पनि, हेर्नु मात्रै पर्छ क्या।
हेर्नु मात्रै पर्यो।
म चाहिँ रमेश बस्नेतपट्टि उतापट्टिको पर्छु कि, रमेश बस्नेत बोल्नु भएको छैन है, खुसी लाग्छ मलाई, बोल्नु भएको छैन, मौन हुनुहुन्छ, व्यक्तित्व राम्रै हुनुहुन्छ भन्ने मलाई पनि लाग्यो।
ए उहाँ एकदम बोल्नु भएको छैन, बुझ्नु भएको छ नि त उहाँले।
केही समय हामी
दाइ अब यसरी ग्याबिङ यहाँ लगाइएको छ, त्यहाँ लगाइएको छ, यसरी लाएर मात्रै यो जोखिमबाट चाहिँ मुक्त होला त के छ? यो हेर्दा त अब यो फेरि जान्छ जस्तै लाग्छ, के छ यसको लागि?
यो जग्गा कस्तो हो
भनेपछि है त्यसलाई पनि बुझ्नु पर्यो है।
त्यसलाई पनि बुझ्नु पर्यो नि, बुझ्नु पर्यो है, बुझ्नु होला नि। खोला चाहिँ बस्तीमा पसेको छैन, बस्ती चाहिँ खोलामा बसेको देखिरहेको छ, कति त्यो पनि देखियो।
हो भनेपछि हो।
त्यो आधारले गर्दा पनि यो जोखिम त ले अर्कोलाई पछारेरै माथि जानुपर्ने हुन्छ। उहाँहरूलाई थाहा भएकै छ, थाहा छ मेयर साहबले गरेको छ, यतिको मेरो पाउँदैन, यो छैन संसारमै छैन भन्ने पनि थाहा छ, काम गर्नुभएको छ भन्ने पनि थाहा छ, तर पनि उहाँलाई पनि पछार्न लागि उहाँले विभिन्न षड्यन्त्र रचेर गाडी गर्नुहुन्छ। एउटा माया धराने पेसा सञ्चालनमा आइसक्यो, जसमा धेरै त नभनौँ केही व्यक्तिहरूले चाहिँ रोजगारी पनि पाउनु भएको छ होइन, त्यो छ।
ओहो
अब माया धराने साबुन हुन्छ, त्यहाँ पनि केही व्यक्ति रोजगारी पाउँछन् जो विदेशमा गएर अलपत्र पर्नुबाट वञ्चित हुनुहुन्छ, यसमा खुसी लाग्दो कुरो छ।
ओहो
अब यहाँ अर्को कुरो पनि अघि चप्पल भन्नुभयो, चप्पल पनि अब एउटा चाहिँ माया धराने चप्पल निक्ल्यो, त्यो पनि एउटा त्यो व्यक्तिगत तर्फबाट होला, प्राइभेट तर्फबाट, त्यो पनि राम्रो पक्ष हो नि त एउटा।
ओहो, व्यक्तिको तर्फबाट चाहिँ त्यो माया धराने चप्पल भनेर लेखिएर चाहिँ चप्पलै पुरै फेसबुकमा चाहिँ अपलोड गर्नुभयो रहेछ कि गजब लाग्यो।
त्यो भनेको मेयर साम्बाङकै भिजनसँग चाहिँ मिल्यो नि त होइन, सबै गर्दै।
जोडेको हो।
अब माया धराने गाडी बनाएको छ, मेयरले चलाउनु भएको माया धराने गाडी, त्यो चाहिँ जहाँ हाम्रै आफ्नै आविष्कार केन्द्रकामा।
ल अब चाहिँ हामी तल खोलातिर प्रवेश गर्नेछौँ। बिस्तारै आउँ है, बिस्तारै। तपाईँहरू कहाँ सेवा कहाँ हिँड्नुभएको?
अब
के बोली बन्द भयो त भाइ? बोली बन्द भयो त?
होइन, एकछिन रेस्ट गरौँ कि भनेर
ए रेस्ट गर्नु, खाना खानु? हो पक्कै पनि बिहानदेखि गर्नुभएको छ है।
बिहान हो 1 बजे ठ्याक्कै।
आज 7 बजीबाट होइन, 1 बज्यो। निकै अब पेट पनि गाराङ गुरुङ गर्दै होला होइन, त्यही भएर अब होइन खानु पऱ्यो खाना।
अलिकति
कस्तो हुँदैछ आजको श्रम?
राम्रो यो लाग्यो, यो लाग्यो, त्यो लाग्यो, उयो अब त्यहाँ के भन्छ चारवटा सकिन आँटेछ।
ए अब चाहिँ कति बाँकी?
अब यहाँ छ एउटा होइन, अब त्यस्तै गर्दैछ, लगभग सकिँदैछ।
हजुर ए लगभग सकिन आँट्यो भनौँ न होइन?
यो हामीले सक्यौँ, उता अहिले अब सकिन आँटेछ।
हजुर। ए कति बजी सकिन्छ आज?
आज बच्चा ल 4
4 बजीसम्म गरिन्छ है। भनेपछि बिहानदेखिको बेलुकासम्म गर्ने हो आज?
हजुर
बिहानदेखिको बेलुकासम्म गर्ने आज है?
गर्नुपर्छ। आज एक दिन मात्रै पाउँछ समय, शनिबार, अनि त्यो बाहेक त अब आफ्नो पनि हेर्नु।
ए त्यो बाहेक चाहिँ पाउँदैन समय। हो त्यही त है, पक्कै पनि। सही कुरो। सो एकदमै निकै भोकाउनु भयो जस्तो छ, थाकिएको जस्तो पनि देखियो। जानुहोस् ल, खाना खानुहोस् है एकदमै।
ल ल हुन्छ, भोकाएको भन्दाखेरि पनि समयमा।
एकदमै। र अब हामी तलतिर लाग्यौँ, घाम दह्रो लागिरहेको छ। उहाँ छाता ओढेर दिदीबहिनीहरू बसिरहनु भएको छ। उहाँ डोजरले चाहिँ यसरी समाउने काम गरिरहेछ, टक्कसँगले समाउने भन्दा पनि उताबाट यता लिएर पुर्नु हुँदैछ। हिजो आज त बाबालाई भइरहेको छ त मैला। ए ल अब हामी यहीँबाट झरौँ, लडिने हो कि भन्ने डर लाग्छ मलाई चाहिँ। सर नमस्कार। ल नमस्कार। पानी पर्यो अनि फेरि घाम लाग्यो कि त्यही भएर चाहिँ छाता पो ओढिरहेको छु, के गर्नु। अनि त्यो माथिबाट झर्दाखेरि अलिक गाह्रो गाह्रो हुँदो रहेछ। यहाँ चाहिँ मैला फाल्ने ठाउँ रहेछ क्या एकदमै। ओहो मैलाको खानी पो रहेछ यहाँ त। कसो ठिक छ, केही छैन। अनि यसरी चाहिँ हाम्रो यहाँ चाहिँ चाउचाउ पार्टी हुँदो रहेछ यहाँ। म्याक्स दाइ सेवा चाउचाउ पार्टी हुँदैछ के हो? ए
मैले खोल देखाएर मात्रै तपाईँले पार्टी भन्छ, तर मुख चाहिँ चलिरहेको
मुख चाहिँ चलिरहेछ चाउचाउ पार्टी होइन? र बिहानबाटै खटिरहनु भएको छ है?
खट्ने मौका पाइयो, खुसी लाग्यो।
है धरानमा चाहिँ मौका साह्रै पाइन्छ है, यो खालको मौका त फेरि पाइन्छ पाइँदैन, यतिखेर मौकामा चौका हान्नुपर्छ है भने त्यही हो होइन बुढाबुढाले।
अब मौका पाइँदो रहेछ, त्यही डर लाग्छ र मौकामा चौका चुकिहाल्नु पर्छ, पाइँदैन।
हो फेरि त चाहेर पनि पाइँदैन कि होइन, त्यही भएर चाहिँ गरिहाल्नुपर्छ। कस्तो हुँदैछ आजको श्रम अभियान, अलिक जानकारी पाउन पऱ्यो दाइ।
खै कामै पुगेन,
काम पुगेन? सक्यो?
खै हिँडिसकेछ यति बेलै।
ए सकेको आज? ओहो
अलिक छ माथि, अब अलिकति जाली मगाएको छौँ, जाली आइपुग्यो भने अब करिब करिब 75 घन मिटर जाली होला सक्यो
ए जाली चाहिँ सक्यो? ए 75 घन।
होइन।
ओ my God.
25 घन मिटर जाली आउँदैछ।
ए बिचरा, आहा
अनि एक दिनमा यो एउटा श्रमदाताले 100 घन मिटर जाली लाउनु भनेको चाहिँ खै के हो?
चाहन्छु नै कुरा होइन। आमामामा के हो
त्यो फेरि हाम्रो माथि माननीय सांसद के अरे माननीय झाँक्रीले बोल्यो, अङ्ग्रेजी नबोल्नु होला, बोल्दिनँ। मेयर सरले मिलेन भने
है? पक्कै पनि। र दाइ हेर्दाखेरि चाहिँ एकदमै यहाँ चाहिँ डरै लाग्दो पनि रहेछ होइन, यो माथि नै झर्नु लागेको रहेछ।
यहाँ छ, त्यहाँ छ, माथि छ सबै।
अनि यो विशेष गरी यो बस्तीलाई 11को होइन, यो यतापट्टि बस्तीलाई जोगाउनको लागि चाहिँ मेरो साथको अभियानमा यो जाली ग्याबिङ लाउने काम आज सम्पन्न पनि हुन लाग्यो।
75 घन मिटर लगाइसक्यो सम्पन्न भइसक्यो, तर त्यो चाहिँ इनफ भएन, अझै नपुगेर फेरि 25 घन मिटरको जाली मगाउनु भएको छ होला।
ओहो हजुर,
त्यो चाहिँ लगाइसकेपछि चाहिँ छुट्टी होला भने।
ए छुट्टी हजुर। अनि दाइ अब यसरी ग्याबिङ यहाँ लगाइएको छ त्यहाँ लगाइएको छ, यसरी लाएर मात्रै यो जोखिमबाट चाहिँ मुक्त होला त के छ? यो हेर्दा त अब यो फेरि जान्छ जस्तै लाग्छ, के छ यसको लागि?
यो जग्गा कस्तो हो
भनेपछि है त्यसलाई पनि बुझ्नु पर्यो है।
त्यसलाई पनि बुझ्नु पऱ्यो नि, बुझ्नु पऱ्यो है, बुझ्नु होला नि यो जग्गा कस्तो हो भन्ने कुरा पनि जान्छ।
भनेपछि अहिले चाहिँ विशेष गरी यो पानी उतार्नको खोलाको बगेको पानी
सकभर अहिलेको परिस्थिति मैले हेर्दाखेरि खोला चाहिँ बस्तीमा पसेको छैन, बस्ती चाहिँ खोलामा बसेको देखिरहेको छु।
हो भनेपछि हो।
कति त्यो पनि देखियो, त्यो आधारले गर्दा पनि यो जोखिम त भइ नै रहन्छ है। यो सबै
मलाई यो कुरा तपाईँले गर्दाखेरि क्या तपाईँको ट्याक्कै बिचैमा कुरा काटे जस्तो भयो, सरी भन्दै। एकजनाले योभन्दा लगभग एक वर्ष अगाडि होला यही कुरा गर्नुभएको थियो कि हामी खोला होइन ले बगायो घर, खोलाले बगायो घर, खोला पस्यो हाम्रो बस्तीमा भनेर चाहिँ हामीले भन्छौँ अरे सधैँ होइन, तर नि खोला पसेको होइन अरे बस्तीमा, मान्छे चाहिँ खोलामा पसे अरे क्या।
ठ्याक्कै
भनेपछि यही कुरा गर्दा चाहिँ मलाई त्यो याद आयो क्या, एकजना व्यक्तिले भन्नुभएको थियो नभन्दै साँच्चै नै है खोला पसेको होइन क्या, मान्छे चाहिँ पस्यो खोलामा। अब हेर्नुहोस् त यो त खोलाको भएको नि त। अब यसरी बस्ती अब बसेपछि दोष हामी खोलालाई दिइरहेछौँ है।
अब हामीले ग्याबिङ यहाँ बिचसम्म लायौँ भने यहाँ भरिएर टक्क भरियो भने यहाँ पनि फेरि भोलि बस्ती बसि नै हाल्छ तपाईँ हामी होइन।
बसिहाल्छ है। हो
अनि त्यो चाहिँ हिउँदमा फेरि बस्न लायक पनि हुन्छ, कस्तो राम्रो हुन्छ।
ओहो त्यही त,
यहाँ त कसम मलाई मरिज खोला पसेन भनिन्छ है, हिउँदमा चाहिँ बर्खामा
बर्खामा त फेरि है।
हिउँद कसमले त हुँदै हुँदैन।
है हामी
अनि त्यो यो यसले गर्दा पनि हामी फेरि श्रमदाता कहाँको कहाँको भेट हुन मौका पाएको छौँ होइन।
ओहो हो
एकअर्कामा चाहिँ गफ गर्ने मौका पाएको छ, चिन्जान भएको छ है।
विशेष गरी चाहिँ अब ए
बहिनीले काँक्रा दिन मलाई यसो काँक्रा खान पाइयो, चिन्जान क्या श्रम एउटा टी सर्टबाट चेली माइती भयो त।
है सबै चेलीमाइती है अहिले।
अनि त्यो छ
र विशेष गरी त अब होइन यसरी बगे पनि पहिला पनि बग्थ्यो नि होइन, तर पनि विशेष गरी यसरी सबैजनालाई एकजुट बनाउन चाहिँ विशेष मेयर हर्क साम्पाङ राईज्यूको हात ठुलो। सायद उहाँ चाहिँ अब मेयर भएर होइन नआउनु भएको भएदेखि चाहिँ यस्तो त कति बग्यो बग्यो पहिला पहिला होइन, यसरी कहाँ भेट्नुहुन्थ्यो तपाईँहरू?
कति कति माटो र मेरो झगडा हुन्थ्यो कि म के चिन्थेँ र।
तपाईँहरू दुईजना चिना परिचय हुन्थेन होइन, अरू दिदीबहिनी त कुरै छोडिदिउँ।
खाने पानीको त चाहिँ भल अपरेटर कराएर चाहिँ त्यसको डन्ठी नै फालिदिने मै नै हो। अहिले बिचरा उसलाई त्यता परेर म भन्छु होइन।
ओ my God, बिचरा पहिला अनि हेर्नुहोस् त।
अब पहिला त्यो बुझाबुझ हुँदैन के, नचिना चिन्जान हुँदैन, नभएपछि होइन, कुन टेन्सनको बेला कुन कसले कोठा त्यो हरेक हुन्छ।
ओहो
त अहिले त यसो हेर, जहाँ पनि यो अनुहार त सम्झाम देखेको देखेको जस्तो लाग्छ, सम्झाम गयो सबै धरान मात्रै होइन, त पुरै यो चाहिँ नेपाली भाषी सबै नै दाजुभाइ भइयो कि त्यो चाहिँ एकदम विरोधीहरू झन् नजिक भए, अनि गाली गर्छन् चिनी त हाल्यो अझै विरोध गर्ने मान्छे झन् नजिक भए,
अहिले सबै आफ्नै अहिले चाहिँ भयो होइन, सबै है धरान बाहिर पुरै नै हो नि। यो चाहिँ एकदम खुसीको कुरा हो होइन। मेरोहरूको साम्पाङ राई एकदम हो त नि। जे होस्, गालीमा पनि धेरै नै चिना परिचय भएको छ झनै आज होइन।
झन् चिनापछि।
ऊर्जा पनि मिलेको छ नि फेरि गालीमा होइन। कतिले चाहिँ ए गाली गरेको के खालको त्यो व्यक्ति होइन, किन गरेको भनेर भन्छ, तर उहाँले गर्दाखेरि चाहिँ यता ऊर्जा मिलिरहेछ है, यो कुरा बुझ्नुपर्छ।
यो हप्ता अलिक गाली आयो, अलिकति विरोध भएन कि अलिक कम भयो कि अस्तिको हप्ता त विरोध भएर निकै भएको थियो नि बगरकोट।
त्यसलाई विरोध भन्नु मिल्दैन, सल्लाह सुझाव दिनुभएको होइन, त्यसरी हामीले बुझ्नुपर्छ होइन। जस्तै अब उहाँहरूको क्षमता अनुसार उहाँहरूको कस्तो अब सोच विचार त्यही अनुसारले उहाँहरूले त्यो कुरा राख्नुभयो, विरोध गर्नुभयो, तर त्यसलाई विरोध भनेर चाहिँ हामी नलिउँ यसरी चाहिँ जस्तो लाग्छ मलाई।
यस्तो हो, त्यो एउटा विरोध पनि हो, सुझाव पनि हो, जसको कारण होइन मेयरले गरेको कामहरू सबै नै 100% छ भन्नु मिल्दैन।
हो सुझाव मिल्दैन।
अब हाम्रो नजरमा होला, उहाँको नजर नहोला होइन, उहाँले सुझाव दिनु पाउनुहुन्छ।
हो हो आहा आहा
एउटा सुझाव, सही सुझावलाई मेयर साहबले मनन गर्नुपर्छ होइन। यी कुराहरू हुन्।
ओहो हो
सधैँ चाहिँ नि हुने व्यक्ति ठेस लाग्दैन भन्न सक्छ, ठेस लाग्छ, कतै चोटो लाग्छ, त्यसलाई होइन सहन गरी जानुपर्छ।
हो लाग्छ लाग्छ एकदम। आहा आहा
कति ठाउँ हो मेयर भनेको यो चाहिँ नि नगरपालिकाको वरपर मात्रै होइन, 20वटा वार्ड घुम्नुपर्ने हुन्छ। 20वटा उहाँले घुमेर देख्नुहुन्न, नदेखेको ठाउँहरूमा कति त्यहाँको जनताहरूको आवाज नसुनेको पनि होला।
अह ओहो
त्यो ठाउँमा सुस्स कहिलेकाहीँ अलिकति उच्च आवाजमा बोल्न सुने आहा भन्ने पनि हुन्छ। जस्तै स्वारामा नै हेरौँ न, त्यो हामी जाँदा त्यहाँनिर गाडाङ गुडुङ पऱ्यो, झन् झनै झनै झगडा पनि पऱ्यो, र त्यो ठाउँको मान्छे पीडित रहेछन् नि त होइन।
ओहो हो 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 नि। अह
हामी चाहिँ नि कति सस्तो पानी खान्छ, उनीहरू 100 कि 150 रुपियाँ पर युनिट रहेछ खाएर बाँच्नुपर्छ। त्यो त्यहाँको चाहिँ आवाज त्यो चाहिँ गुन्ज्यो, त्यसले गर्दा थाहा भयो कि जुन चाहिँ मेयर साहबलाई पनि थाहा थिएन। र त्यो थाहा पाउनु पर्ने चाहिँ कसले भन्दाखेरि त्यहाँ वडाले हो नि त।
आहा आहा
तर वडालाई पनि थाहा नभएर चाहिँ त्यो दिनको चाहिँ सानोतिनो जम्का भेटले गर्दाखेरि थाहा भयो मेयर साहबले केही बजेट झारिदिनु भयो त्यहाँ। त्यो हो कुराहरू।
ओहो हो ओहो
जस्तै अब अघिल्लो शनिबारको चाहिँ पर त्यो पनि अघिल्लो शनिबार बगरकोटमा गयौँ, त्यहाँ हाम्रो हरि बान्तावाजीले दुई चार शब्द मेयर साहबको बारेमा बोल्दै गर्दा ओहो दुई चार गाली त खानु पर्यो, तर उहाँको त भन्दै ओहो यहाँ समस्या रहेछ भन्नेको त देखियो, त्यहाँ गइयो, ती कुराहरू हुन्।
थाहा भयो नि त। हो हो हो
तर यति चाहिँ हो, मेयर साहब सबैको साझा हो धरानको, त्यो चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे चाहिँ किराँत होस्, चाहे क्रिस्चियन होस्, सबैको हो।
आहा ओहो हो
मेयर साहबलाई सबैले एउटा कुरा राख्नु पाउँछ, तर अलिकति सभ्यताले कुरा राखिदिनु होला। र हाम्रो चाहिँ मेयर साहब सपोर्टर हामीले पनि उहाँहरूको प्रतिक्रिया गर्दाखेरि अलिकति हामी को हौँ भन्ने कुरो चाहिँ चिनेर होइन, आफ्नो सभ्यता त्यहाँ झल्किन्छ नि त, त्यो तरिकाले नै प्रतिक्रिया पनि दिउँ होला भन्न चाहिँ चाहन्छु।
सभ्यताले राख्नु पर्यो।
ठुल्ठुलो गाली सुन्नु कहिलेकाहीँ त
ठुलो ठुलो गालीहरू आउँछ।
जान्छ, त्यो चाहिँ नगरौँ हामी।
कस्तो लाग्छ दाइ यसरी त्यो कहिलेकाहीँ त कस्तो त्यो शब्द पनि क्या सुन्नु नि कस्तो नलायकको हुन्छ है, आफूलाई कस्तो लाग्छ त्यतिखेर चाहिँ?
त्यो चाहिँ छ।
अब हामी सबै मानव हो, हामी सबै नेपाली हो होइन, नेपाली भएर नेपालीलाई नै गाली गरिरहेको छन् एउटा होइन, दाजुभाइ हो होइन, नचिन्दा पो को को चिनेपछि त अहिले सबै यो दाजुभाइ चेलीमाइती भयो नि त होइन। त्यो गालीहरू आउँदाखेरि चाहिँ क्या आफूलाई क्या
दुःख लाग्छ हौ मलाई चाहिँ साँच्ची भन्दा होइन।
है
कसैले चाहिँदो भन्दा बढी मेयर साहबलाई पनि नचाहिँदो कुरा भनिराख्नै भएको छ, त्यो यथार्थै हो।
हो छ एकदम एकदम।
तर दलीय प्रणालीमा के हुन्छ राजनीतिमा भन्दाखेरि एकले अर्कोलाई पछारेरै माथि जानुपर्ने हुन्छ। उहाँहरूलाई थाहा भएकै छ, थाहा छ मेयर साहबले गरेको छ यतिको मेरो पाउँदैन, यो छैन संसारमै छैन भन्ने पनि थाहा छ, काम गर्नुभएको छ भन्ने पनि थाहा छ, तर पनि उहाँलाई पनि पछार्न लागि उहाँले विभिन्न षड्यन्त्र रचेर गाली गर्नुहुन्छ। र उहाँले गाली गर्यो भने फेरि हामीले पनि गाली चाहिँ गर्नु जस्तो लाग्दैन कि बौलाकोलाई टोक्यो भने होइन, त्यसले टोक्यो भने त्यसलाई फेरि झन् झम्टिन्छ कि वास्तवमा गरिदिनु छोड्यो भने आफै सकेर जान्छ भन्छ कि
हो पक्कै। हस्, सही कुरा, एकदम एकदम सही कुरा हो। र विशेष गरी अब दाइले चाहिँ यो टी सर्ट लाउनु भएको छ होइन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ भन्ने चाहिँ एउटा यो मेरो हर्क साम्पाङ राईज्यूको फोटो सहितको टी सर्ट लाउनु भएको छ। र अहिले चाहिँ यहाँ चाहिँ तपाईँको माटो हिलो लागिरहेको छ है। यो तपाईँले माटो र हिलो चाहिँ आफै हातले दल्नु भयो कि यो चाहिँ काम गर्दा ढुङ्गा बोक्दा लागेको, यसमा थोरै अलिकति बुझ्न चाहेँ मैले।
यो कुरामा चाहिँ माननीय विजय राई दाजुलाई एकपटक चाहिँ फिल्डमा आएर हेरिदिनु होला भन्ने अनुरोध गरेँ है। यो हामीले काम गर्दै गर्दाखेरि अब ढुङ्गा बोक्दै गर्दाखेरि होला हातले पनि दलिन्छ होला नि, यसो अब नभए यसो त गरिन्छ होला, ढुङ्गा पनि यहाँ बस्छ होला होइन, तर जानी बुझी हामी हिलो लाएर चाहिँ यो फोटो खिच्न चाहिँ यो दिन चाहिँ बस्दैन हुने। त्यसमा पनि अझै एक दिन चाहिँ विजय माननीय विजय आउनुपर्छ कि एक दिन चाहिँ आउनुपर्छ होइन।
श्रम स्थलमा एक अनि मात्रै
धरानले जन्माएको चाहिँ नि सांसद हो नि त उहाँ, होइन र?
हो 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 एकदम।
धरानले दिएको हो नि त, उहाँको लागि त हाम्रो मत पनि छ नि त, हाम्रो मतैहरूले गएको हुन्। अनि यो श्रम अभियानमा आउने सबै मेयरसम्मको भोटर मात्रै होइन, त्यो त उहाँको भोटर पनि होला, कसको भोटर पनि सबैले गएको छन्।
ओहो हो।
तर देश विकासमा सबै एक झुन्ड भएको छौँ। माननीय विजयजी पनि, विजय दाजु पनि एकपल्ट आएर एक शनिबार रमित मात्रै हेरिदिनुहोस् भन्ने अनुरोध गरेँ।
अनि
त्यति बेला हामीले चाहिँ नि यो हिलो माटो भेषमा आफै दल्छौँ कि होइन, मेयर साहब आफै दल्नुहुन्छ कि बा एकअर्कामा चाहिँ दलादल गर्छौँ कि, त्यो सबै कुरो हेरेर गर्नु पर्दैन केही पनि, हेर्नु मात्रै पर्छ के, हेर्नुपर्छ।
हेर्नु मात्रै पर्यो, टाढैबाट बसेर यसो आएर होइन।
अब हाम्रो 10को विवेक वडा चाहिँ विवेकज्यू, मेरो भाइ उमेरले चाहिँ उहाँले पनि हेर्नुभयो तलको रेन बढ्दाखेरि के कस्तो हुँदो रहेछ भन्ने कुरो अहिले बोल्नु खुसी लाग्छ।
हो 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 हो। अहिले है
किनकि जब मान्छे परिन्छ नि, देखिन्छ नि, अनि बुझिन्छ कि होइन, नपरिकन ए गरेर हुँदैन, हावामा काम गरेर कहाँ हुन्छ, हुँदै हुँदैन, आफै गर्नुपर्छ।
मात्रै
यथार्थ यो रहेछ भन्ने बुझिन्छ। त्यो यथार्थ बुझ्नलाई मानवज्यू प्लिज आउनु होला।
अनि मात्रै हो। तपाईँ रिक्वेस्ट गर्न चाहनुहुन्छ उहाँलाई, यो टी सर्टमा यो हिलो आफै लागेको होइन।
होइन, उहाँ आएर आफै हेर्नुहुन्छ, हामी भन्दैनौँ, केही पनि भन्दैनौँ।
पक्कै पनि यो अब होइन, जे होस् तपाईँले राम्रो एउटा सल्लाह सुझाव दिनुभयो पक्कै पनि होइन। जे होस् काम अब गरिरहेका छन्, अब कतिले भनिराख्नुहुन्छ हिलो दलेको यताति आफै नाटक गरेको, यो नाटक मात्रै भन्ने कुरा गर्नुहुन्छ, तर यसो नभनिदिनु होला होइन, चित्त दुख्छ। जो हामी फिल्डमा आएका छौँ, हामीले हेरिरहेको छौँ, तपाईँहरूले काम गरिरहनु भएको छ होइन, र जसले काम गर्छ, जस्तै इक्जाम्पल जसलाई चोट लाग्छ त्यसलाई मात्रै थाहा हुन्छ कति दुख्छ चोटको होइन।
हो नि,
हेर्दा त बिचरा हेर है नाटक गरेको रहेछ भन्ने होइन, दुखे जस्तो गरेको पनि भन्ने पनि भन्नुहुन्छ होला, त्यही भएको छ नि त अहिले। त्यही भएर त्यस्तो चाहिँ नभनिदिनु होला भन्ने होइन।
ठ्याक्कै ठ्याक्कै त्यही हो,
एकखेप चाहिँ तपाईँले हेर्नुहोस् है, आएर हेर्नु पर्यो अनि मात्रै थाहा हुन्छ।
आउनुपर्छ। अब उहाँ चाहिँ नि अब सांसद हुनुभयो, तर उहाँलाई भोट दिने व्यक्तिहरू पनि सम्मानमा आउनु भएको छ क्या।
आउनुभएछ।
त्यो बोल्दै गर्दाखेरि ती भोट दिने व्यक्तिको अपमान हुन्छ जस्तो लाग्छ मलाई।
हो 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 एकदमै।
अवश्य म चाहिँ खुसी छु। फेरि म चाहिँ रमेश बस्नेतपट्टि उतापट्टिको पर्छु कि, रमेश बस्नेत बोल्नु भएको छैन है, खुसी लाग्छ मलाई।
ए उहाँ एकदम बोल्नु भएको छैन,
बोल्नु भएको छैन, मौन हुनुहुन्छ, व्यक्तित्व राम्रै हुनुहुन्छ भन्ने मलाई पनि लाग्यो।
बुझ्नु भएको छ नि त उहाँले।
केही समय हामी गफ पनि गर्थ्यौँ कहिले काहीँ पहिला, ठिकै लाग्यो।
रमेशजी,
पहिला दुई कार्यकाल उहाँले चलाउनु भएको व्यक्तित्व यहाँ अरूसँग बुझ्दा पनि राम्रै लाग्यो। र अहिले पनि मेयर साहबको चाहिँ विरोध गर्नुभएको थिएन, किन विरोध गर्ने ठाउँ पनि छैन, आफ्नो काम गराउनु भएको छ होइन, उहाँलाई के रिस उठ्नु भएको छैन।
हो
तर विजय दाइलाई पनि मेयर साहब के गर्नु, केही पनि गर्नुभएको छैन नि। तर त्यो अलिकति खै कस्तो तरिकाले बोल्नुभयो, आफै विवादमा आउनुभयो, त्यसो गर्नु नहुने थियो। उहाँको समुदाय, उहाँकै भोटर र सम्दाता छन्, उहाँलाई अलिक नमिठो लाग्ला होइन।
अब
भोलि त फेरि चुनाव लड्नु पर्ला कि भेटिने हो कि, अब उहाँ जस्तो समाजसेवी चाहिँ भोलि देश बनाउँछु भनेर हिँडेको मान्छेहरू होइन, राजनीति गर्न समाजसेवी देश बनाउने मान्छे त हुने होइन र, कमाउनु त जानुभएको होइन होला।
हो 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 पर हो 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 होइन।
अनि देश बनाउने मान्छेले भोलि पनि पुग्नुपर्छ, माथि पुग्ने खुड्किलो भयो त्यही चुनावमा चाहिँ भोट दिने व्यक्तिलाई त्यसरी अपमान गर्नु हुँदैन भन्ने मेरो भनाइ
पक्कै। र त्यसै गरी दाइजू हामी थोरै अब माया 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 भनेर अहिले चाहिँ हरेकतिर होइन भाइरलै भइसकेको छ। विशेष गरी माया धराने साबुन, माया धराने बेसार र त्यसै गरी माया धराने चप्पल पनि आएछ फेसबुकमा फेरि अर्को कुरो होइन।
हो। ए हो,
र त्यसै गरी एकदम खुसीको कुरो अब होइन, मायाले भरिएको ठाउँ यो होइन, हाम्रो धरान, हाम्रो देश, हाम्रो नेपाल होइन, सबै मायाले भरिएको ठाउँ हो। त्यो भएको हुनाले गर्दाखेरि विशेष गरी चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईजीको भिजनमा चाहिँ धरानमा पूर्वमा होइन यो पहिलोचोटि चाहिँ एउटा माया धराने बेसार फ्याक्ट्री निर्माण सँगसँगै सञ्चालनमा आएर अहिले होइन देश विदेश सबैले मन पराइदिनु भएको छ, सफल भएको छ। अनेकदेखि प्लस अब माया धराने साबुन पनि सञ्चालनमा आउँदैछ। डेमो त हामीले हेरिसक्यौँ, गजबको छ साबुन, मैले त युज पनि गरिसकेँ।
बास्ना मिठो छ अरे भने मेयर साहबले 3 पटक कि 4 पटक सुँग्नु बास्ना लिनुभयो।
के भन्न चाहनुहुन्छ?
त्यो देखेपछि मलाई पनि युज गरौँ जस्तो लागेको छ, कहिलेदेखि बजारमा आउँछ त हेर्ने भइरहेको छु। होइन यस्तो हो।
हामीले चाहिँ अस्ति गिफ्ट दिनुभएको थियो, त्यो भएर युज गरेँ, एकदम दामी लाग्यो मलाई चाहिँ।
ए
फेरि एकदम मनपर्ने त्यो खालको चाहिँ साबुन अब पिङ्क कलरको फेरि बन्ने आएछ। त्यो भएको हुनाले गर्दाखेरि अब माया धरा
विशेष विशेष स्पेसल फर लेडिज बनाउनु भयो के हो पिङ्क।
हो, मलाई चाहिँ एकदम गजब लागेको खुसी लाग्यो। म नि त्यहाँ आहा सुन्दाखेरि छुट्टै के आनन्द छुट्टै आएको त्यो साबुनको सेन्ट यति दामी छ है। र विशेष गरी अब माया धराने साबुन पनि होइन फ्याक्ट्री पनि चाँडै सञ्चालनमा आउँछ होला भन्ने हामीलाई आशा छ। के छ दाइ?
यस्तो हो, अब मेयर साहबलाई के भन्नु र, उहाँले आफ्नो जिम्मेवारी वहन गर्नुभएको ठुलो कुरो होइन। एउटा मेयर भएर, मेयर भनेको स्थानीय सरकार हो, स्थानीय सरकार भनेको चाहिँ एउटा यो चाहिँ 20वटा वार्डको अभिभावक हो होइन।
हो हो हो
अभिभावकले आफ्नो होइन, आय आर्जनको बाटो देखाउने भन्ने हुन्छ।
हो।
जो पनि त्यही हो। मैले पनि मेरो नानीहरू चाहिँ नि ब्याचलर डिग्री गरेपछि के गर्ने, कता लाउने भन्ने कुरो सोच हुन्छ। त्यस्तै उहाँले पनि धरानलाई कता लाने होइन, आफ्नो घर कति सुन्दर बनाउने, कति सिँगार्ने भन्ने कुरा हो नि त होइन।
हो, हो।
त्यही उहाँले एउटा धरान आफ्नो घरलाई सिँगार्दै गर्नुभएको अवस्था, जुन चाहिँ अब एउटा माया धराने पेसा सञ्चालनमा आइसक्यो, जसमा धेरै त नभनौँ केही व्यक्तिहरूले चाहिँ रोजगारी पनि पाउनु भएको छ होइन, त्यो छ।
ओहो हो, हो।
अब माया धराने साबुन हुन्छ, त्यहाँ पनि केही व्यक्ति रोजगारी पाउँछन् जो विदेशमा गएर अलपत्र पर्नुबाट वञ्चित हुनुहुन्छ, सो खुसी लाग्दो कुरो छ।
ओहो हो।
अब यहाँ अर्को कुरो पनि अघि चप्पल भन्नुभयो, चप्पल पनि अब एउटा चाहिँ माया धराने चप्पल निस्क्यो, त्यो पनि एउटा त्यो व्यक्तिगत तर्फबाट होला है, प्राइभेट कम्पनी, त्यो पनि राम्रो पक्ष हो नि त एउटा।
आहा। ओहो, व्यक्तिको तर्फबाट चाहिँ त्यो माया धराने चप्पल भनेर लेखिएर चाहिँ चप्पलै पुरै फेसबुकमा चाहिँ अपलोड गर्नुभयो रहेछ कि गजब लाग्यो।
त्यो भनेको मेयर साम्पाङकै भिजनसँग चाहिँ मिल्यो नि त होइन, सबै गर्दै।
जोडेको हो, हो।
अब माया धराने गाडी बनाएको छ, मेयरले चलाउनु भएको माया धराने गाडी, त्यो चाहिँ जहाँ हाम्रै आफ्नै आविष्कार केन्द्रकामा तीन कुनेका इन्जिनियर भाइहरूले चाहिँ बनाउनु भएर मेयर साहबले गिफ्ट दिनुभएको होला, उहाँले त्यसको नामै माया धराने गाडी भनेर नाम राखिसक्नु भएको छ होइन, त्यो बुझ्नुहुन्छ।
आहा, ओहो हो, हो हो। ए आहा आहा।
यस्ता कुराहरू चाहिँ गर्दाखेरि एउटा जिम्मेवार व्यक्तिको जो जसले गर्नुपर्ने अब गर्नुपर्ने काम गरिरहनु भएको छ त्यस्तो हो। र यस्ता कामहरू 753कै मेयरले चाहिँ यसरी गर्ने हो भने देशमा कायापलट हुनको लागि धेरै समय लाग्छ जस्तो लाग्दैन त्यो कुरो चाहिँ।
पक्कै पनि। र त्यसै गरी हामी थोरै माया धराने बेसारतिर जोड्यौँ। माया धराने बेसार सबैले मन पराइदिनु भएको छ। 100मा 90%ले चाहिँ सबैले साथ दिनुभएको छ, मन पराइदिनु भएको छ भने 10% जति होला कोही कोही कुरा गर्ने, महँगो भयो होइन भन्ने, अनि मेयरहरूको साम्पाङ राईज्यूको फोटो राखियो भन्ने कुराहरू पनि निकै आइरहेको छ भनेदेखि अब माया धराने साबुन पनि अब चाँडै सञ्चालनमा आउनेछ होइन भन्ने हामीलाई लागेको छ। यसमा पनि फेरि त्यस्तै आउला के छ दाइ?
यस्तो हो, यो भनेको एक किसिमको व्यवसाय हो होइन।
हो, हो।
बेसार त्यत्तिकै जनतालाई बाँड्नको लागि मात्रै होइन, धरानको आम्दानी आय स्रोतको लागि पनि एउटा मुख्य केन्द्रबिन्दु बनाएको त्यसलाई हो। त्यसले गर्दा के गर्दा चाहिँ उच्चतम रूपमा हामी बिक्री गर्न सक्छौँ होइन। अब एउटा नाइक र चाहिँ एडिडासको लोगोको आधारमा हामी महँगो कपडा लाएर बेच्छौँ र त्यो कम्पनी धनी कहाँ पुगिराखेका छन् होइन।
हो, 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 हो,
एउटा माया धराने बेसारमा अहिलेको ब्रान्डेड भनेको त मेरो एउटा फोटो राख्दैमा धेरै बेसारहरू देश विदेशमा गएर चाहिँ बिक्री हुन्छ भने त्यो के फरक पर्यो होइन।
हो, हो। के फरक परेन?
आम्दानीमा धरान नै हो नि त, धरान भने त मेरो पनि नगर होला होइन।
ओहो।
त्यो कुराहरू जसले चाहिँ विरोध गर्नु उहाँको पनि धरान नगरपालिका होला होइन। भोलि चाहिँ नि के 84 बजे उहाँ मेयर हुनुपर्ने, उहाँको पनि त्यही मेयरकै फोटोले बिक्री होला नि त जग्गा होइन।
हो नि।
फेरि उहाँको चेन्ज गर्नु उहाँको बिक्री नहोला होइन। कुन ब्रान्ड चलिरहेको छ ब्रान्ड राख्दाखेरि केही फरक होला जस्तो लाग्दैन। अब जस्तै उहाँहरूले पनि त हरेकै गर्ने पार्टीको रूपमा हेर्ने हो भने श्याम चोकलाई मनमोहन चोक बनाउँछ, मनमोहन मूर्ति राखेर, त्यहाँ त श्याम चोकमा श्यामबहादुर राईको बनाउँदा हुन्थ्यो होला नि होइन।
हो नि।
त्यो भानु चोकलाई भानु मूर्ति राख्नु त मूर्ति राख्नुपर्छ भन्ने के छ र?
हो नि।
मदन भनेर हाइवे बनाउँदा हुन्छ, बिपी चाहिँ हस्पिटल बनाउँदा हुन्छ होइन।
हो नि।
अनि त्यो कुरा राख्दा हुन्छ भने के छ त? त्यो गलत हो, त्यो उहाँहरूले सोचे गलत हो लाग्छ, तर आफ्नो आफ्नो कुरा हुन्।
के छ है? सोच।
अब कतै न कतैबाट उहाँको कतै सानो सानो कुरोलाई इङ्कित गरेर चाहिँ जनमानसमा अलिकति तल झारौँ कि भन्ने सोच होला उहाँहरूको, तर त्यो कहिले पनि हुँदैन। काम गर्ने अब मान्छेले चिनिसके, काम गर्ने मान्छेको र कसको नेतृत्वमा चाहिँ देश बन्छ भन्ने कुरो बुझिसकेका छन्। त्यसले गर्दा त्यसले केही असरै पर्दैन, त्यो राख्नुहोस्।
पक्कै पनि। र माया पक्कै पक्कै भनेपछि माया धराने साउनमा पनि मेयरहरूको साम्पाङज्यूकै फोटो बसोस् भन्ने।
माया धरान उहाँकै बसोस् भन्छु म खोलतिर बसे हुन्थ्यो। अनि एउटा लु त्यो लक्सतिर एउटा छोरी मान्छे राम्रो ब्युटीको बनाउँछन्, अनि के छ त?
अनि हो।
अनि त्यो एउटा राम्रो छोरी मान्छे राख्दा मिल्ने, राम्रो छोरा मान्छे राख्दा मिल्ने, अनि मेरो राख्दा किन नमिल्ने?
मेयर साम्पाङज्यूको राख्दा किन नमिल्ने होइन?
झन् संसारले चिनेको मेयर होइन, वर्ल्ड बुक अफ रेकर्डमा नाम राखेको व्यक्ति राख्दा के हुन्छ?
उहाँ भनेको त झन् एउटा होइन। अनि
उहाँ त झन् हिरो अफ the hero हो नि।
पक्कै पनि एकदम। सो खुसी लाग्यो दाइ तपाईँसँग आज श्रम स्थलमै होइन कुराकानी भयो धेरै पछि। सो हजुरलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। तपाईँ एकछिन रेस्ट पनि गर्नुहुँदै थियो, त्यही भएर रेस्ट गरेको टाइममा चाहिँ हामीले पनि कुराकानी गर्ने मौका पाइयो। सो धन्यवाद दिँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब यस्तै छ, हामी अब हरेक शनिबार हामी यहाँ भेटघाट हुन्छौँ, नाचगान गर्छौँ, रमाउँछौँ एउटा होइन। भेटघाट चौतारी, श्रम चौतारी, श्रम मेला जे भने पनि हुन्छ, हामी श्रम पनि गर्छौँ, नाच्छौँ, गाउँछौँ।
पक्कै।
तपाईँहरू पनि यहाँ देश विदेश हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जसको चाहिँ नि तपाईँहरूको ऊर्जाले गर्दा हामी यहाँ छौँ र नेपाल आउँदाखेरि आइपुग्नु होला। एकजना व्यक्तित्व हिजो आइपुगेर, दुबईबाट आइपुगेर आज यहाँ आइपुगेको व्यक्ति, मैले दुबई कि कतार भन्दै हुनुहुन्थ्यो, कतार होला, हिजो चाहिँ नि आइपुगेर आज श्रमदानमा आएको पनि भेटेँ।
ए
आउनु होला। त्यसरी चाहिँ तपाईँहरूको चाहिँ नि साथ सहयोग सधैँ रहिरहोस् होइन।
धरानै सम्झिरहनु, तर नसम्झेको त कहिले दिनु होला तपाईँ।
मनमुटु नै यतै छ, ज्यान मात्रै उता छैन विदेशमा।
मनमुटु नै यतै छ। खुसी लाग्छ, खुसी लाग्छ। तपाईँलाई धेरै धेरै धन्यवाद सबैलाई। ल है, ल ल छोरचेलीलाई के पो भन्नुहुन्छ आज त?
धन्यवाद, धन्यवाद।
राखी बन्धनको चाहिँ शुभकामना छोरचेली जति सबैलाई ल है, सबैलाई ल।
छोरीचेलीलाई र माइतीहरूलाई पनि है एकदमै खास thank you.
ल हस्, ल हुन्छ धेरै।
दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 11 16को अलिकति तलतिर झुलुङ्गे पुलतिर अलिक तलतिर छौँ र अहिले चाहिँ विशेष गरी हाम्रो म्याक्स दाईसँग कुराकानी भयो। सो म्याक्स दाईले एकदमै राम्रो जानकारी दिनुभयो। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो र हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्।